नमस्कार, सुन्ने खबरमा रिता र सुरेशको तपाईलाई हार्दिक स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगा हर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू।
बाँके जिल्लामा कोरोना संक्रमित हुनेहरूको संख्या 843 जना पुग्यो। कोभिडको उपचारमा संलग्न भेरी अस्पतालका डाक्टरलाई पनि कोरोना संक्रमण।
नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक भदौ 13 गतेका लागि तय। नेपालमा लामो दूरीका सवारी साधन सञ्चालन बारेमा अझैसम्म टुङ्गो लाग्न सकेन।
नेपालमा कोभिड-19 सँग सम्बन्धित कारणले मृत्यु हुने मानिसको संख्या 164 जना। जुम्लाको पूर्वी क्षेत्र पातारासी गाउँपालिकाको पाटनमा चट्याङ पर्दा करिब 500 भेडा मरे।
र अमेरिकाको एउटा राज्यमा एक अश्वेत पुरुषलाई 3 बच्चाकै सामुन्ने 7 राउन्ड गोली प्रहारपछि प्रहरी ज्यादतीका विरुद्ध प्रदर्शन। नेपाल क्रिकेट संघ क्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित। अब सुनौ पूरा खबर। बाँके जिल्लामा कोरोना संक्रमित हुनेहरूको संख्या 843 जना पुगेको छ, जसमध्ये 663 जना व्यक्तिहरू निको भएर घर फर्किएका छन्। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठका अनुसार अहिले 185 जना उपचारमा रहेका छन्। बाँकेमा हालसम्म 4 जनाको मात्र कोरोनाबाट मृत्यु भएको तथ्याङ्क छ। आज मात्रै पनि भेरी अस्पताल नेपालगंजको PCR ल्याबमा गरिएको नमुनाहरूको जाँच अनुसार थप 9 संक्रमित थपिएका छन्, जसमा 7 पुरुष र 2 जना महिला रहेका छन्। यसैबीच बर्दियाका 6 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। मंगलबार थप भएका संक्रमितमा डाक्टर, प्रहरीदेखि बैंकका कर्मचारी पनि रहेका छन्। भेरी अस्पतालका फिजिसियन, वडा प्रहरी कार्यालयका प्रहरी कर्मचारी र एभरेस्ट बैंक नेपालगंजका कर्मचारीमा भाइरस संक्रमण देखिएको छ। भेरी अस्पताल नेपालगंजका प्रमुख consultant physician doctor Rajan Pandey, Everest बैंकका 2 जना कर्मचारी र 1 जना वडा प्रहरी कार्यालयका प्रहरी कर्मचारीमा भाइरस पुष्टि भएको छ। नेपालगंज वडा नम्बर 4 का 3 जना र नेपालगंज वडा नम्बर 1 र 9 का 1-1 जनामा भाइरस पुष्टि भएको छ। त्यस्तै बर्दियाको ठाकुरबाबा नगरपालिकाका 4 जना, बढियाताल गाउँपालिका र राजापुर नगरपालिका 1-1 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। यसअघि भेरी अस्पतालका कोरोना फोकल पर्सन डाक्टर संकेत रिसाललाई पनि भाइरस संक्रमण देखिएको थियो। संक्रमित डाक्टरहरू भेरी अस्पतालको आइसोलेसनमा बस्नु भएको छ।
जुम्ला जिल्लाको पूर्वी क्षेत्र पातारासी गाउँपालिकाको पाटनमा सोमबार दिउँसो चट्याङ पर्दा करिब 500 भेडा मरेका छन्। बाग जालेम सामुदायिक वन अन्तर्गतको ढाड खर्क मासिम सेरामा चट्याङ परेपछि स्थानीय विष्णु बुढा, जयबहादुर बोहरा लगायतका भेडा मरेका हुन्। चरण क्षेत्रमा परेको चट्याङबाट भेडा पालक किसानको पुर्ख्यौली पेसालाई नै वज्रपात परेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकबहादुर बुढा थापाले बताउनुभयो। पातारासी क्षेत्रका अधिकांश बासिन्दाको मुख्य आमदानीको स्रोत भेडा पालन हो। जुम्लामा 2070 सालमा पनि निरन्तर परेको असिना, पानी र हावाहुरीले करिब 700 वटा भेडा मरेका थिए।
नेपालमा विगत 24 घण्टामा 855 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको र 7 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा 11,327 वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो वृद्धिसँगै नेपालमा कोभिड-19सँग सम्बन्धित कारणले मृत्यु हुने मानिसको संख्या 164 र संक्रमितको कुल संख्या 33,533 पुगेको छ। अहिले देशभरि 14,250 जनामा सक्रिय संक्रमण रहेको डाक्टर गौतमले बताउनुभयो। तीमध्ये 5,669 जना घरमै र बाँकी 8,581 जना संस्थागत आइसोलेसनमा भएको मन्त्रालयले बताएको छ। देशभरि क्वारेन्टिनमा 10,453 जना रहेका छन्।
अब सुन्ने खबरमा एउटा स्वास्थ्य विशेष जानकारी। कोरोना भाइरस कोभिड-19बाट बच्न बेला बेलामा साबुन पानी डेटोलले मिची मिची हात धौं, भिडभाडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख कुइनाले ढाकौं, हात मिलाउन वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौं, ज्वरो आएमा वा खोकी लागे झाडा पखाला लगायतका स्वास्थ्य समस्या देखिएमा थप सचेत बनौं, जति सक्यो छिटो नजिकको स्वास्थ्य केन्द्र स्वास्थ्य कर्मीसँग सम्पर्क गरौं, अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौं, घर बाहिर निस्कनु परे मुखमा मास्क अनिवार्य लगाउँ, जथाभावी नछौं, हात।
हातमा सकभर ग्लोभ्स वा पन्जा लगाउँ। आफूले प्रयोग गरेको मास्क पन्जा जहाँ पायौँ त्यहीँ नफाली निश्चित फोहोर फाल्ने ठाउँ वा डस्टबिनमा मात्र फाल्ने बानीको विकास गरौँ। सरसफाइमा बढी ध्यान दिने गरौँ अनि कोभिड-19 सम्बन्धी परामर्श लगायत अन्य स्वास्थ्य आपतकालीन सेवाका लागि 1187 वा 1660 71 52 130 अथवा 1133 र 1115मा फोन सम्पर्क गर्न सकिन्छ।
फेरि खबरकै सिलसिला। नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक आउँदो शनिबार भदौ 13 गतेका लागि बोलाइएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आज भएको छलफलपछि सचिवालय बैठक आउँदो शनिबार भदौ 13 गते बोलाउने निर्णय भएको पार्टी प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। पार्टीमा देखिएको विवाद समाधान गर्नका लागि सुझाव दिन गठन गरिएको कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न दुई अध्यक्ष बैठकमा बस्नु भएको हो। उहाँहरूबीच झण्डै 2 घण्टा लामो छलफल भएको पार्टी प्रचार विभाग उपप्रमुख थापाले ट्वीट मार्फत जानकारी दिनुभएको छ। सचिवालय बैठकमा कार्यदलले बुझाएको प्रतिवेदनको बारेमा छलफल हुनेछ।
तपाई अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकेको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के के हुन्? खोक्दा, हाच्छिउँ गर्दा नाक र मुख छोपौं, तुरुन्तै साबुन पानीले हात धौं, साबुन पानी नभए हातमा सेनिटाइजर लगाउँ। नङका कुना तथा औंलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धौं।
कस्तो बेलामा हात धुने? खोकी वा हाच्छिउँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची मिची हात धुऔँ।
खानेकुरा सफा गर्नुका साथै पकाउँ, विशेष गरी माछा, मासु तथा अन्डा राम्ररी पकाएर मात्र खाने गरौँ। बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म मास्कको प्रयोग गरौँ। हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाउँ। अन्य व्यक्तिसँग हात नमिलाउँ र अङ्कमाल पनि नगरौँ। पशुपक्षीको नजिक नजाउँ।
यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। यसअघि विभिन्न लाभका पदमा नियुक्ति लिनुभएका डाक्टर उपेन्द्र कोइरालालाई अर्थ मन्त्रालयले राष्ट्रिय वाणिज्य बैंकको सञ्चालकमा नियुक्त गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धि समेत रहनुभएका कोइराला विगतमा लाभका पदमा रहँदाको कार्यकाल सधैँ विवादास्पद रहेको छ। मन्त्रीस्तरीय निर्णय मार्फत कोइरालालाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सोमबार वाणिज्य बैंकको रिक्त रहेको सञ्चालक पदमा नियुक्त गर्नुभएको हो। रक्षा मन्त्री पोखरेलको दबावमा उहाँलाई उक्त पदमा नियुक्त गरिएको बताइएको छ। बैंकका अध्यक्ष रहनुभएका निर्मल हरि अधिकारी राजस्व बोर्डमा गएपछि रिक्त रहेको अध्यक्षमा कोइरालालाई नियुक्त गर्ने तयारीसहित लाभको पद दिएको हो। अध्यक्षको चयन सञ्चालक समितिको निर्णयबाट गर्ने व्यवस्था रहेको छ। भोलि बुधबार बस्ने बैठकले उहाँलाई अध्यक्षमा चयन गर्ने खबर सार्वजनिक भएका छन्।
प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले कोरोना संक्रमित बिरामी बोक्न नमान्ने एम्बुलेन्सलाई कारबाही गर्न सुरु गरेको छ। सेवाग्राहीले बोलाएको ठाउँमा नजाने र संक्रमित बिरामी हो भन्ने थाहा पाएपछि अन्य बहाना बनाएर बिरामी नबोक्ने एम्बुलेन्सलाई कारबाही थालेको हो। प्रदेशको स्वास्थ्य विकास निर्देशनालय मार्फत सोमबार जिल्ला प्रशासन कार्यालयलाई पत्र लेख्दै 3वटा एम्बुलेन्सलाई कारबाही गर्न निर्देशन दिएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। जसमा पर्रोहा स्वास्थ्य चौकी रूपन्देहीले सञ्चालन गरेको लु 1 झ 281, युवा क्लब तिलोतमाको लु 2 च 6180 र ध्रुवतारा युवा क्लबले सञ्चालन गरेको लु 2 च 6127 नम्बरका एम्बुलेन्सले बिरामी बोक्न नमानेका हुन्। यी एम्बुलेन्सले बुटवलको कोरोना विशेष अस्पतालबाट डिस्चार्ज भएका नेपालगञ्जका बिरामीलाई लैजान नमानेपछि निर्देशनालयले कारबाही प्रक्रियामा लागेको हो। निर्देशनालयले सेवाग्राहीको गुनासोका आधारमा बिरामी बोक्न नमान्ने अन्य 12 एम्बुलेन्सलाई मौखिक रूपमा सचेत गराएको छ। स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउँदा पनि कोभिड-19 का बिरामी बोक्न नमान्ने जो कोही एम्बुलेन्सलाई कारबाही प्रक्रिया थाल्ने मन्त्री बरालको भनाइ छ।
अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रम वा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081 526 995, 081 520 152मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 search गरी म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाफ दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewskhabar.com मा जान सक्नुहुनेछ।
फेरि खबरकै सिलसिला। आगामी भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय हवाई उडानहरू सञ्चालन गर्न दिने सरकारको निर्णय भए पनि देशभित्रै लामो दूरीका सवारी साधन कहिलेदेखि सञ्चालन हुन पाउने भन्ने अझैसम्म टुङ्गो लागेको छैन। करिब 6 महिना यता आफ्ना सवारी साधन ग्यारेजमा थन्काएका यातायात व्यवसायीले सहुलियत दरको ऋण उपलब्ध गराउनु पर्ने, कर छुट दिनुपर्ने सहितका माग सरकारसँग राखेका छन्। ती मागका बारेमा कुनै निष्कर्षमा नपुगेको यातायात व्यवस्था कार्यालयले जनाएको छ। लामो दूरीका सार्वजनिक बस सञ्चालन गर्नका लागि समस्या नरहेको यातायात व्यवस्था विभागका महानिर्देशक गोगन हमालले बताउनुभयो। अहिले मानिसहरूमा काम नपरी हिँड्नु हुँदैन भन्ने मानसिकताको विकास भएकाले पनि लामो दूरीका बस सञ्चालन गर्न समस्या नहुने उहाँले बताउनुभयो। एक ठाउँबाट यात्रुवाहक बस हिँडिसकेपछि बाटोमा कतै रोक्न नपाउने बारेमा यातायात व्यवसायीसँगको छलफलमा कुरा उठेको उहाँले बताउनुभयो। चैत्र 11 गतेदेखि जारी गरिएको लकडाउनका बेला क्वारेन्टिनमा राखिएका भारतबाट आएका नेपालीहरूलाई सम्बन्धित जिल्ला पुर्याउन केही संख्यामा यात्रु बसले काम पाएका थिए। लामो दूरीका यात्रुवाहक सवारी साधन सञ्चालनमा देखिएको अन्यलले आफूहरू चिन्तामा डुबेको लगानीकर्ताहरूले बताइरहेका छन्।
बैतडीमा एक हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमण समुदाय स्तरमा फैलिन नदिन एक हप्ताका लागि निषेधाज्ञा जारी गरिएको हो। आजदेखि भदौ 14 गतेसम्म निषेधाज्ञा जारी रहने जनाइएको छ। संक्रमण बढ्दै गएको र गौरा पर्व पनि सुरु भएकाले भीडभाड हुन नदिन स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको सहायक प्रमुख जिल्लाधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभयो।
सुन्ने खबरमा अब विदेश खबर। अमेरिकाको विस्कन्सिनमा प्रहरीले एक अश्वेत पुरुषलाई उहाँका 3 बच्चाकै सामुन्ने 7 राउन्ड गोली हानेपछि क्रोधित बनेका सर्वसाधारणहरू सडक प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले गाडी लगायतमा आगजनी गरेका छन् भने प्रहरीसँग झडप भएको छ। प्रहरीले भिड नियन्त्रण गर्न अश्रु ग्यास प्रहार गरेका छन् भने सम्भावित हिंसालाई ध्यानमा राख्दै राज्यका गभर्नरले नेसनल गार्डलाई परिचालन गर्ने आदेश दिएका छन्। राज्यको केनोसा सहरमा 29 वर्षीय याकुब ब्लेकलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले आइतबार उहाँको ढाडमा 7 राउन्ड गोली प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। केही महिना अघि पनि अमेरिकाको मिनियापोलिसमा एक अश्वेत अमेरिकी नागरिक जर्ज फ्लोइडको प्रहरीले घुँडाले थिचेर हत्या गरेका थिए। त्यसपछि अमेरिकाभर व्यापक प्रदर्शन भएको थियो।
विश्वभरि कोभिड-19बाट संक्रमित हुने व्यक्तिहरूको संख्या 2,38,38,303 जना पुगेको छ। आज साँझ 6 बजेसम्म वर्ल्डोमिटरमा अपडेट विवरण अनुसार कोभिडबाट ज्यान गुमाउनेहरूको संख्या 8,17,627 जना पुगेको छ। यसैगरी निको हुने व्यक्तिहरूको संख्या भने 1,63,80,917 जना पुगेको छ। कोरोनाबाट बढी असर पर्ने देशहरूको पहिलो नम्बर अमेरिका, दोस्रो ब्राजिल, तेस्रो भारत, चौथो रसिया, पाँचौं नम्बरमा साउथ अफ्रिका र छैठौं नम्बरमा पेरू रहेको छ।
र खेल खबरमा भदौ दोस्रो साताका लागि तोकिएको नेपाल क्रिकेट संघ क्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित भएको छ। क्यानले आज विज्ञप्ति जारी गर्दै भदौ दोस्रो साताका लागि तोकेको साधारण सभा कोरोनालाई कारण देखाउँदै स्थगित भएको जानकारी गराएको हो। क्यानका सचिव अशोकनाथ प्याकुरेलले विज्ञप्ति मार्फत साधारण सभा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भएको जानकारी गराउनु भएको हो। स्थगित साधारण सभा आइसिसीसँगको समन्वय र सहज वातावरणपछि मिति तय गर्ने विज्ञप्तिमा उल्लेख छ।
यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि फेरि सुन्ने खबरका मुख्य खबरहरू।
बाँके जिल्लामा कोरोना संक्रमित हुनेहरूको संख्या 843 जना पुग्यो। कोभिडको उपचारमा संलग्न भेरी अस्पतालका डाक्टरलाई पनि कोरोना संक्रमण।
नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक भदौ 13 गतेका लागि तय। नेपालमा लामो दूरीका सवारी साधन सञ्चालन बारेमा अझैसम्म टुङ्गो लाग्न सकेन।
नेपालमा कोभिड-19सँग सम्बन्धित कारणले मृत्यु हुने मानिसको संख्या 164 जना। जुम्लाको पूर्वी क्षेत्र पातारासी गाउँपालिकाको पाटनमा चट्याङ पर्दा करिब 500 भेडा मरे।
र अमेरिकाको एउटा राज्यमा एक अश्वेत पुरुषलाई 3 बच्चाकै सामुने 7 राउन्ड गोली प्रहारपछि प्रहरी ज्यादतीका विरुद्ध प्रदर्शन। नेपाल क्रिकेट संघ क्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित।
हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै सुरेश र रिता पनि बिदा हुन्छौँ। आफ्नोपनको आभास दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै goodnewskhabar.comबाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।